नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। दक्षिण एसिया क्षेत्रीय युवा कार्यशाला सुरु, विभिन्न चार देशका युवा सहभागी। पानीको सतह बढेपछि बेली ब्रिज झिकियो, सुनकोशी नदी तर्न जडान गरिएको अस्थायी बेली ब्रिज हटाइयो। चित्रकलाबाट मुन्दुम पथमार्गको प्रवर्धन, सरकारले घुम्नुपर्ने 100 पर्यटकीय गन्तव्य घोषणा गरेको स्थानलाई चित्रकारहरूले तस्बिरमा उतारे। र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव स्थानीय बजारमा। अब समाचार विस्तारमा। विभिन्न चार देशका युवा सहभागी दक्षिण एसिया क्षेत्रीय युवा कार्यशाला 2025 आजदेखि सुरु भएको छ। दिल्ली बजारमा 3 दिनसम्म सञ्चालन हुने गोष्ठीमा नेपालसहित भारत, पाकिस्तान र ताजिकिस्तानका 16 देखि 25 वर्ष उमेर समूहका 26 जना युवा सहभागी छन्। कार्यशालामा दिगो भविष्यका लागि हरित उद्यमको महत्त्व बुझाउँदै नयाँ पुस्तालाई सशक्त बनाउने उद्देश्यसहित दक्षिण एसिया क्षेत्रीय युवा कार्यशालाको आयोजना गरिएको कार्यक्रम उपसंयोजक छिरिङ डोल्मा लामाले बताएका छन्। उपसंयोजक लामाले हरित उद्यम र युवा सशक्तिकरण राम्रो भविष्यका लागि एक पहलको नारासहित कार्यशालाको आयोजना गरिएको बताए। उनले जलवायु उत्थानशीलता, युवा सिप विकास र नीति पैरवी सम्बन्धी छलफलका लागि विविध विषयमा प्रस्तुतिकरण, अन्तर्क्रिया, नीति निर्माता तथा विज्ञहरूसँग छलफल गरिने जानकारी दिएका छन्। उक्त कार्यशालामा नेपालबाट 12, भारतबाट 8, पाकिस्तानबाट 4 र ताजिकिस्तानबाट 2 जना युवा सहभागी थिए। बालबालिका तथा महिला सामाजिक विकास र मानव अधिकार र टेरेडेस होम्स जर्मनीको सहकार्यमा आयोजना गरिएको उक्त गोष्ठी शनिबार समापन हुनेछ। सगरमाथा लोकमार्ग अन्तर्गत दिक्तेल गाईघाट सडक खण्डको फोक्सिङटार भएर बग्ने सुनकोशी नदी तर्न जडान गरिएको अस्थायी बेली ब्रिज हटाइएको छ। पूर्वी तराईका विभिन्न जिल्ला जोड्ने फोक्सिङटारको मोटरेबल पक्की पुल गत वर्षको बाढीले बगाएपछि अस्थायी बेली ब्रिज जडान गरिएको थियो। नदीमा पानीको सतह बढ्न थालेपछि बेली ब्रिज निकालिएको गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख पशुपति गेवालीले जानकारी दिएका छन्। सडक विभागले 1 करोड 2 लाखमा बेली ब्रिज जडान तथा झिक्न निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। बेली ब्रिज हटाइएपछि दिक्तेलबाट गाईघाट हुँदै धरान, विराटनगर, काकरभिट्टा आउजाउ गर्न कठिन भएको छ भने ती स्थानमा पुग्न दिक्तेल, हलिसी, जयराम, घुर्मी, कटारी सडक प्रयोग गर्नुपर्ने भएको छ। यो वैकल्पिक बाटो यात्राका निम्ति कठिन, लामो र साँघुरो छ। सरकारले घुम्नुपर्ने 100 पर्यटकीय गन्तव्य घोषणा गरेको मुन्दुम पथमार्गका विशेषतालाई चित्रकारहरूले तस्बिरमा उतारेका छन्। पथमार्गको प्रवर्धनका लागि आयोजना गरिएको क्यानभासमा टेम्के मयुङ राष्ट्रिय चित्रकला कार्यशाला मार्फत चित्रकारले यसका विशेषतालाई चित्रमा उतारेका हुन्। पर्यटकीय स्थल चखेवामा आयोजना गरिएको कार्यशालामा 20 जना राष्ट्रिय कलाकारले पदमार्गमा देखिने रेड पाण्डा, हाब्रे, किराँत संस्कृतिसँग जोडिएको तायामा खियामा, चिन्डो, वाबुक स्थानीयको वेशभूषालाई चित्रमा समेटेका छन्। चित्रकलाको माध्यमबाट मुन्दुम पथमार्गको विकास, प्रवर्धन तथा प्रचार प्रसार गर्ने लक्ष्यले क्यानभासमा टेम्के मयुङ राष्ट्रिय चित्रकला कार्यशालाको आयोजना गरिएको टेम्के मयुङ गाउँपालिका अध्यक्ष सरोज बस्नेतले जानकारी दिएका छन्। मुन्दुम पदमार्गलाई योग ध्यान केन्द्रको रूपमा स्थापित गराउने लक्ष्य रहेको उनले बताए। 3 दिने कार्यशालामा बनाइएका चित्रलाई काठमाडौँमा प्रदर्शनी गरिने उनले बताए। कार्यशालाको बुधबार नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारद मुनि हार्तामछालीको प्रमुख आतिथ्यतामा समापन गरिएको हो। कार्यशालाका माध्यमबाट मुन्दुम पदमार्गको प्रचार प्रसारसँगै कला र संस्कृतिको संरक्षणमा टेवा पुग्ने बताए। गुठी संस्थानमा स्वीकृत जनशक्तिको आधाभन्दा कम कर्मचारी कार्यरत हुँदा सेवा प्रवाहमा समस्या हुन थालेको छ। संस्थानमा 196 जनाको दरबन्दी स्वीकृत भएकोमा हाल 94 जना मात्र कार्यरत हुँदा सेवा प्रवाहमा समस्या भएको हो। हाल करार सेवामा समेत गरी 94 जना कार्यरत कर्मचारी रहेको संस्थानका सूचना अधिकारी जनक पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार तीमध्ये 54 स्थायी र 40 जना सेवा करारमा छन्। प्रधान कार्यालयसहित 11वटा कार्यालय रहेको संस्थानमा जनशक्ति कम भएकाले धर्म संस्कृति क्षेत्रको संरक्षण, सम्वर्धन एवं प्रवर्धनमा संस्थानले गर्ने काम प्रभावित हुने गरेका छन्।
संस्थानमा विक्रमसम्म 2072 पछि पदपूर्ति हुन नसक्दा कर्मचारी अभाव देखिएको सूचना अधिकारी पोखरेलले बताए। उनका अनुसार पदपूर्ति गर्ने गरी विक्रमसम्म 2075मा जारी भएको विनियम सर्वोच्च अदालतको आदेशमा खारेज भएपछि कर्मचारी पदपूर्ति हुन नसकेको हो। यसैबीच गत वैशाख 20 गते बसेको संस्थान सञ्चालक समितिको बैठकले संघीय संरचना अनुसार कोशी र लुम्बिनी प्रदेशमा प्रदेश कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले कोशी प्रदेशका 14वटै जिल्ला प्रहरी प्रमुखहरू तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका कार्यालय प्रमुखहरूसँग भर्चुअल माध्यमद्वारा दशौं मासिक कार्य सम्पादन समीक्षा गर्नुका साथै आवश्यक निर्देशन समेत दिनुभएको छ। जेठ 8 गते भएको कार्य सम्पादन समीक्षामा कार्य सम्पादन सम्झौता बमोजिम श्रावण महिनादेखि वैशाख महिनासम्म प्रहरी कार्यालयहरूद्वारा गरिएका कार्य प्रगति विवरण सम्बन्धी समीक्षा, छलफल तथा अन्तर्क्रिया गरिएको थियो। समीक्षामा मुद्दाको फर्च्युट, प्रमाणमुखी अनुसन्धान, फरार प्रतिवादी पक्राउ, लागौषध ओसार पसार तथा प्रयोगलाई नियन्त्रण, साइबर अपराध, आर्थिक अपराध नियन्त्रण, हराएका मानिसहरूको खोज तलास, पहिचान नभएका लासको पहिचान, सवारी दुर्घटना न्यूनीकरणमा विशेष पहल, प्रहरीलाई नियमित अभ्यास तथा प्रशिक्षण, संवेदनशील इलाकाहरूमा थप सीसी क्यामेरा जडान तथा स्तर वृद्धि, समुदाय साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न सचेतना कार्यक्रम सञ्चालन लगायतका विषयहरूमा जिल्ला प्रहरी कार्यालय लगायत मातहत इकाइहरूबाट गरिएका कार्यहरूको समीक्षा गरिएको थियो। समीक्षा पश्चात प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले कार्य सम्पादन सम्झौतामा उल्लेख भएका बुँदाहरूमा आधारित रहेर इमान्दारितापूर्वक र परिणाममुखी कार्य सम्पादन गर्न सबैलाई निर्देशन दिनुका साथै कार्य सम्पादन सम्झौता अनुसार आफ्नो लक्ष्य अनुसार पूरा गर्नुपर्ने कार्यहरूमा गम्भीरतापूर्वक लागि पर्न तथा नयाँ थप रचनात्मक कार्यहरूका साथ आम नागरिकको सेवामा 24 घण्टा तल्लीन रही जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल, प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी लगायत सिनियर प्रहरी अधिकृत तथा जुनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव स्थानीय बजारमा पनि परेको छ। बुधबारदेखि पहेँलो धातुको मोल निरन्तर बढेको छ। आज तोलामा 1700ले वृद्धि भएको छ। चाँदी पनि तोलामा 35ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 1,91,500 कायम भएको छ भने त्यति नै परिमाणको चाँदी 2025मा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज प्रति औंस सुन 3355 डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल खबर। भारतीय सेनाबाट अवकाश प्राप्तहरूले अनौपचारिक रूपमा गठन गरेको धरान ब्याडमिन्टन ग्रुपले धरानमा यही जेठको अन्तिम सातातिर ब्याडमिन्टन प्रतियोगिता गर्ने भएको छ। बुधबार पत्रकार सम्मेलन गरी आयोजक संस्थाका अध्यक्ष मणि चामलिङले ब्याडमिन्टनमा र्याङ्किङमा नपरेका खेलाडीहरूबीच प्रतियोगिता गराउन लागेको जनाइएको छ। तीनवटा विधामा प्रतियोगिता गराउन लागेको उनले बताए। प्रतियोगिता जेठको 23 र 24 गते धरान 13 अमरहाट स्थित बहुउद्देश्य कभर्ड हलमा आयोजना हुने भएको हो। प्रतियोगितामा मेन्स डबलतर्फ विजेताले नगद 51,000 रुपियाँ, दोस्रोले नगद 27,000 र तेस्रो हुनेले क्रमशः 9-9 हजार रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने जनाइएको छ। यस्तै महिलाको मिक्स डबलतर्फ विजेताले नगद 30,000, दोस्रोले नगद 17,000 र तेस्रोले क्रमशः 5-5 हजार रुपियाँसहित मेडल, ट्रफी र प्रमाणपत्र पाउने जनाइएको छ। यस्तै धरान स्तरीय सी लेभलतर्फको विजेताले नगद 15,000, दोस्रोले नगद 10,000, तेस्रोले क्रमशः 3-3 हजार रुपियाँसहित मेडल, ट्रफी र प्रमाणपत्र पाउने जनाइएको छ। भारतीय सेनामा लामो समयसम्म कार्यरत रहेकाले नेपालमा आएर स्वास्थ्यका लागि खेलकुद भन्ने उद्देश्यले कार्यक्रम गर्न लागि कार्यक्रम संयोजक एवं संस्थाका अध्यक्ष मणि चामलिङ राईले बताएका छन्। प्रतियोगितामा 14वटै जिल्लाका र्याङ्किङमा नपरेका खेलाडीहरू सहभागी हुन पाउने जनाइएको छ। प्रतियोगिताका लागि जुनसुकै उमेर समूहलाई पनि खुल्ला गरिएको जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दक्षिण एसिया क्षेत्रीय युवा कार्यशाला सुरु, विभिन्न 4 देशका युवा सहभागी। पानीको सतह बढेपछि बेली ब्रिज झिकियो, सुनकोशी नदी तर्न जडान गरिएको अस्थायी बेली ब्रिज हटाइयो। चित्रकलाबाट मुन्दुम पथमार्गको प्रवर्धन, सरकारले घुम्नुपर्ने 100 पर्यटकीय गन्तव्य घोषणा गरेको स्थानलाई चित्रकारहरूले तस्बिरमा उतारे।
र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव स्थानीय बजारमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।